यो देश बिग्रेको, राजाले दुःख पाएको, राजाले दुःख पाएको हुनाले देशवासीले दुःख पाएको कुराको पीरले सधैँ बोलिरहने, भनिरहने, पार्टीभन्दा देश ठुलो हो बाबा, देश नरहे के को पार्टी भनेर सधैँ आफूलाई व्यक्त गरिरहने त्यस्तो व्यक्तित्व कमला थापा बहिनी पनि यहाँ हुनुहुन्छ। आज राष्ट्रिय शक्ति नेपालको म केन्द्रीय सदस्यको रूपमा सदस्य बन्छु भनेर आउनुभएको छ। हामीलाई यहाँभन्दा ठुलो खुसी लाग्दो कुरा अरू के हुन सक्छ? साथमा छेउमा तीसँगै नेपालको संसदको इतिहासमा कुनै बेला यो नेपालको संसदमा उयो बानेश्वरमा त्यही भेगको एउटा मान्छेले, एउटा महिलाले यो नेपाललाई उतै मिलाइदिए के फरक परेर भनेको, बोलेको, भाषण गरेको तपाईहरुले सुन्नुभएको होला। छोरीबुहारीलाई नागरिकता दिने विषयका झगडा कति भए त्यो तपाईहरुले देख्नुभएको, सुन्नुभएकै छ। म भूमिपुत्र हुँ, यो भूमि नेपाल हो, यो नेपालको आफ्नै स्वाभिमान र आफ्नै अस्तित्व छ, यो अस्तित्वमा मेरो प्राण गए पनि म तलमाथि गर्दिनँ भनेर त्यस्तो बोल्ने तत्कालीन त्यहाँका मान्यहरूको विरुद्धमा एक्लै उभिए बापत यहाँभन्दा ठुलो खुसीको कुरा हाम्रो लागि के हुन सक्दछ? अर्थात् राष्ट्रिय शक्ति नेपालका तलदेखि माथिसम्मका यसलाई सहानुभूति गर्ने, यसलाई समन्वय गर्ने साथीहरूले को मेहनतले आज हामी यहाँ आइपुगेका छौँ। कामका सिलसिलामा हामीहरूका तलमाथि भयो होलान्, गर्न खोजेको कुरा भएन होला, सोचेको जस्तो भएन होला, इत्यादि भयो होला। त्यो कमजोरीको जिम्मेवारी मैले लिने हो, म त्यो लिनलाई तयारै छु। तर दिन दुगुना रात चौगुना राष्ट्रिय शक्ति नेपालको जो अहिले जो प्रगति भइराखेको छ, यसमा आफ्नो तर्फबाट देशभरि सङ्गठन गरेर यही तिनवटा विषयलाई लिएर सङ्गठन गरेर हिँड्नुभएको राष्ट्रिय सरोकार मञ्च पनि अब राष्ट्रिय शक्ति नेपालमा गाँसिनु भएको छ। सोमसिंहजी यहाँ उपस्थित हुनुहुन्छ, कृपया उठिदिनुहोस्, यहाँहरू सबैले चिन्नुपर्छ। देशभरि उहाँहरूको आफ्नै किसिमको सङ्गठन छ। अब राष्ट्रिय शक्ति नेपाल र हामी एक भएर जान्छौँ भनेर नेपालको लागि नेपाली पार्टी तपाईँहरूले रात दिन सुन्नुभएकै छ। नेपालको लागि नेपाली पार्टीको महामन्त्री यहाँ हुनुहुन्छ मेरो अगाडि। राष्ट्रिय शक्ति नेपाल र नेपालको लागि नेपाली पार्टीको चार बुँदे लिखित सहमति भएको छ कि अब उपरान्त हामी यो तिनवटा एजेन्डाका लागि अब सँगसँगै हिँड्ने। कोठामा बसेर धेरैले सबै मिल्न पाए हुन्थ्यो, मिल्न पाए हुन्थ्यो, मिले हुन्थ्यो, नमिलेर के गरे होला, रात दिन त सुन्नुभएकै छ नि यो कुरा। तर त्यो काम हामीले गरिराखेका छौँ र हामीमा दिन दुगुना रात चौगुना यो बढिराखेको छ। भोलि वीरगन्जमा यही काम हुँदैछ। भोलि वीरगन्जमा हिजो यो हाम्रो किशोरबहादुर सिंहजीहरूले, देवेन्द्र नेपालीजीहरूले चलाउनु भएको राष्ट्रव्यापी सङ्गठन र राष्ट्रिय शक्ति नेपालको बिचमा अब सँगै हिँड्ने सहमतिको काम भोलि हुँदैछ। म त्यसको निमित्त आज यो सकेर अब आज सके आज राति नै, नभए चाहिँ नि भोलि झिसमिसेमै उतातिर हिँड्ने कामको लागि छु। मैले अघि नै भने जनकपुरमा त्यो तयारी भइराखेको छ, देशव्यापी रूपमा यो कामहरू भइराखेको छ। हामीसँग यहाँ नेपाल काठमाडौँ उपत्यकाको गोपालीहरूको वंशको यहाँभन्दा पुरानो वंश काठमाडौँ उपत्यकामा खोजेर पाइँदैन। गोपाली वंशको प्रमुख अहिले यहाँ बहिनीहरू जो अघि यहाँ महिला समूहको नेतृत्व गरेको भनेर भन्नुभएको छ, उहाँहरू जो आउनु भएको छ, उहाँको चाहिँ नि एउटा हाम्रो के अरे विष्णु गोपालीजी यो हाम्रो काठमाडौँको सहसंयोजक उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ र उहाँ 10 नम्बर क्षेत्रमा उहाँले सुरु गरेको। तपाईहरुलाई यसो भन्दाखेरि हामीले कुनै धाक लगाएको अन्यथा नमान्नु होला, तपाईहरुको हात हातमा क्यामेरा छ, फेसबुक छ, हेर्नु होला। थानकोटमा गरेको हाम्रो कार्यक्रम हिन्दुस्तानमा आजको दिनसम्म 42 लाख मान्छेले हेरेको छ। नेपालमा फेसबुकमा 14 लाख मान्छेले हेरेको छ। नेपालमा यो हाम्रो के अरे त्यो अर्को उसमा त्यो के भन्छ यो उसमा हेर्ने युट्युबमा 18-20 लाख मान्छेले हेरेको छ। अर्थात् राष्ट्रिय शक्ति नेपालको कुरा मान्छेले सुनेको छ, नसुने होइन। आज देखेर आउने क्रममा तपाईहरुलाई यसो भन्न पर्दाखेरि मलाई अब अनौठो मान्नु होला, हामीले जति युवाहरू जे जतिहरू जो आउनुभएको छ कसैलाई हामीले फकाएर तपाईँहरू यहाँ आउनुहोस्, अब हामी कहाँ आइदिनु पर्यो, अब यसो गर्नु पर्यो, यसरी हामीले बोलाएको होइन। उहाँहरू आफ्नो विवेकले हेर्दा हेर्दा हेर्दा, भोग्दा भोग्दा भोग्दा, देख्दा देख्दा हो यो रहेछ है ठाउँ भनेर त्यस्तो लागेर पत्याएर आउनुभएको। त्यसैले हामी कहाँ आएको मान्छे जहिले पनि थपिएको छ, घटेको छैन। न त आज आयो भोलि जान्छ, मासु चिउरा खान आएको मान्छे मासु चिउरा खान्छ फेरि गइहाल्छ, भोक लाग्छ फेरि अन्त मासु चिउरा पाउँछ। यहाँ मासु पनि छैन, चिउरा पनि छैन, तर कामको मान्छे यो ठाउँ छोडेको छैन है। म यति, अब अरू कुरा त बारम्बार हामीहरू गर्दै नै जाने नै छौँ। विष्णुभक्त गोपालीजी कता हुनुहुन्छ? ओ यहाँ आउनुहोस् न ल। उहाँहरू यस्तो भलाद्मी हुनुहुन्छ फेरि हेर्नुहोस्, कोही चाहिँ मेरो बस्ने ठाउँ कहाँ हो भन्दै हल्लिँदै मञ्च खोज्दै आउँछन्। त्यो मञ्चमा बस्नुपर्ने मान्छे उहाँ पुच्छर पो बस्नु भएको छ। आउनुहोस्, यतै आउनुहोस्। अब हामी यो गर्छौँ, खै उसलाई बोलाउनुहोस् त। आउनुहोस् लक्ष्मणजी, खै खै होइन लक्ष्मणजी होइन, लम्सालजी, लम्सालजी खै लम्सालजी, लम्सालजी हो लम्सालजीले गर्ने। सुन्नु न लम्सालजी, अब हामी यो सदस्य बन्नेहरूको लिस्ट पढ्ने होइन त तपाईँले?
हजुर, म यहाँ चाहिँ पहिला यो 10 नम्बर क्षेत्रका महिलाहरूलाई सम्मान गर्ने, त्यसपछि यो अनि त्यहाँबाट प्रवेश गर्ने,
अब अनि प्रवेश गर्ने र बोल्ने।
त्यसपछि।
अब उपत्यका समन्वय समितिका आजका काठमाडौँ जिल्लाका सभापति महोदय, भक्तपुर जिल्लाका सभापति महोदय, ललितपुर जिल्लाका सभापति महोदय, म यहाँहरूलाई अनुरोध गर्दै दोस्रो चरणको कार्यक्रम, पहिलो चरणको कार्यक्रम के के भन्दा भन्दै अलिकति यो अलिकति कसो कसो भ्रम जस्तो पर्न गयो, म त्यसलाई सच्याउने कोसिस गर्दैछु। अब हामी अलिकति औपचारिक, अलिकति बढी राजनीतिक र अलिकति विद्वत बन्दोबस्ततिर जान लागेका छौँ। त्यसो भएको हुनाले यो सभाको आकृतिमा अलिकति परिवर्तन गर्नुपर्ने छ। आजको यो भेला भेटघाट चाहिँ नि उपत्यकाको समन्वय समिति बनाउनु र त्यसको घोषणा गर्नु हो। हामीले हाम्रो हरेक इकाइ वा सङ्गठन वा समूहगत कुरालाई समन्वय समिति भन्ने गरेका छौँ। यथार्थमा आज हुने उपत्यका समन्वय समिति भनेको चाहिँ उपत्यकाभित्र हुने र गरिने आन्दोलनको बन्दोबस्त गर्ने कमिटी हो यो। तर हामी आन्दोलनको शब्द प्रयोग गरिरहेका छैनौँ। आन्दोलनको शब्दले, साधारण शब्दले त नेपाल सरकारको यत्रो हाहाकार भइरहेको छ। अब हामीले पनि आन्दोलन भन्यो भने त अहिले नै फेरि देशै छोडेर भागिहाल्छन् कि भन्ने पिर लाएर हामीले अहिले त्यो अहिले नभने हो दुई चार दिन। पहिले हामी यो उपत्यका समन्वय समितिको बन्दोबस्तको नाम पढेर सुनाउँछु। त्यसमा यो उपत्यका समन्वय समितिको अध्यक्षको रूपमा एमालेबाट बाँकी जीवन एमालेमा बिताएको बिताएको मात्रै होइन, आजसम्म काठमाडौँमा भएका एमालेका आन्दोलन भनिएका आन्दोलनको भित्र बसेर, बाहिर बसेर, अगाडि बसेर, पछाडि बसेर आन्दोलन गर्ने बानी लागेको, गरिराखेको एउटा विशेष व्यक्तित्व चिनाउँछु म तपाईँहरूलाई आज। जीवनमा राष्ट्रलाई असल हुन्छ भन्ठानेर एमालेको आन्दोलनमा लाग्नुभएको, तर यतिका वर्ष जिन्दगी व्यतीत गरिसक्दाखेरि हिस्स बुढी खिस्स दाँत भएको हुनाले म यस्तो संस्थामा अब बस्दिनँ, आन्दोलन त म गर्छु गर्छु, म आन्दोलन गर्ने बानी लागेका मान्छे, तर आन्दोलन चाहिँ अब राष्ट्र निर्माणको लागि, राज संस्थाको पुनर्स्थापनाको लागि, यो देशको धर्म संस्कृति जोगाउनका लागि र सङ्घीयता खारेज गर्नको लागि समर्पित गर्छु भनेर आउनुभएको दीपक रावतजीलाई हामीले उपत्यकाको आन्दोलन समितिको संयोजक बनाएका छौँ। सबैभन्दा पहिले म दीपक रावतजीलाई यहाँ मञ्चमा आएर यो सभाको अध्यक्षता गरिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु। कहाँ हुनुहुन्छ दीपक रावतजी? तपाईँहरूसँग म उहाँको तर्फबाट एउटा कुरा क्षमा माग्छु। त्यो क्षमा के माग्छु भने उहाँ आज बोल्न सक्नुहुन्न। उहाँलाई आन्दोलनको क्रममा माओवादीको तर्फबाट मरुन्जेल हमला भएर घाँटीको नसामा ठुलो चोट परेर उहाँको बोली हराएर धेरै वर्षको यो के भन्छ औषधि मूलो पछाडि बल्ल अलिकति स्याइस्याइ गर्न सक्ने हुनुभएको छ। चाँडै उहाँको स्वर ठिक हुन्छ। त्यो स्वर ठिक भएपछि उहाँ आमसभामा भाषण गर्दै गर्नुहोला, तर व्यक्तित्व ठिक भइसक्नुभयो नि, त्यसकारण आज तपाईँ आएर अध्यक्षता गर्नुहोस् भनेर मैले उहाँलाई त्यो अनुरोध गरेको होइन। अगाडि नै आउनुहोस्, यता अगाडि बसेर है। त्यसैले राष्ट्रिय शक्ति नेपालको उपत्यका समन्वय समितिको अध्यक्ष दीपक बोहराजी, म तपाईँलाई राष्ट्रिय शक्ति नेपालको तर्फबाट, उपत्यकाको तिनै जिल्लाका सभापतिजीहरूको तर्फबाट र आम नेपालभरिका राष्ट्रिय शक्ति नेपालका साथीहरूको तर्फबाट हृदयदेखि नै स्वागत गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यो समितिलाई पूर्णता दिने सिलसिलामा अर्को एकजना नेपाली काङ्ग्रेसका, पूर्व नेपाली काङ्ग्रेसका भनौँ न, अब यहाँ त आजभोलि पूर्व भन्दा रमाइलो छ, पूर्व नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य यसै काठमाडौँ जिल्लाका श्री ध्रुव तिवारीजीलाई मैले यसमा उपत्यका समन्वय समिति यो आन्दोलन तयारी समितिको बन्दोबस्तमा मनोनित गरेको छु। ध्रुव तिवारीजी कता हुनुहुन्छ? एकपटक हात उठाएर चिनिन पर्यो। अब म काङ्ग्रेस होइन भनेर थाहा पाउनु पर्यो।
दीपक बोरा भन्नुभयो, राउत भन्नुभयो।
के हो? ल, धन्यवाद। अर्को म तपाईँहरूलाई भर्खरै युवाहरू, हाम्रो युवा समन्वय समिति केन्द्रीय समिति छ, त्यो युवा केन्द्रीय समितिको सहसंयोजक हाम्रो जन्म जिल्लाको हिसाब गर्ने हो भने रामेछाप, तर यो उपत्यकाको आन्दोलनका अर्का पोख्त व्यक्तित्व, आन्दोलन पनि जान्नुपर्छ गर्नलाई, मुखले मात्रै आन्दोलन भनेर त हुँदैन नि। राष्ट्रिय शक्ति नेपालले कसरी आन्दोलन गर्छ अब भरेभोलि देख्दै जानुहुन्छ, नेपाल सरकारले देख्ला त्यति बेला। त्यस्तो व्यक्तित्व अजय थापा मगरलाई पनि म यहाँ एकतालि आएर चिनिनको लागि अनुरोध गर्छु। अजय थापा मगरजी हाल ललितपुर बस्नुहुन्छ, उहाँ टनेल विशेषज्ञ हुनुहुन्छ, यस्तो व्यक्तित्व हुनुहुन्छ। उहाँको इतिहास र काम तपाईँहरूले भरेभोलि देख्दै जानुहुनेछ। जुजुकाजी आउनुभएको छ यहाँ, जुजुकाजी, काठमाडौँको जुजुकाजी। काठमाडौँ, भक्तपुर र पाटनले त कहिले पनि त्यस्तो भन्ने गरेका छैन।
तर देशका विभिन्न भागका मान्छेहरूले जबसम्म काठमाडौँ तात्दैन केही हुँदै हुँदैन भने खोइ तपाईँहरूले कुरो बुझाए, काठमाडौँ तताउनु पर्यो। काठमाडौँ तताउने भने के भन्दा नेवार तात्नु पर्यो, यसो भन्छ नि मान्छेले। हामीसँग जति नेवार समुदायको सामिप्य र हामीसँग जति सहकार्य अरू कसैको छैन। म तपाईँहरूलाई एउटा गौरवका साथ भन्छु। हाम्रो जुजुकाजीजी आइपुग्नु भयो, आइपुग्नु भएन कुनै मेरो कुरा त भएकै थियो। हेमरत्न शाक्यजी आइपुग्नु भएको छ, कता हुनुहुन्छ? कता हो? यता आउनु पर्यो शाक्यजी, यता आउनुहोस्। हेमरत्न शाक्यजी, जय बागेश्वरी, पुरानो बागेश्वरी, काठमाडौँ उपत्यकाको इतिहासको क्रमको सबैभन्दा पुरानो देवी देवताको गुठी र त्यसको पुजारीको नाइके र अगुवा हुनुहुन्छ। अब भगवान मान्ने, हिन्दू मान्ने नेवार भने हेमरत्न शाक्यजी हो। उहाँ जस्तै अरू अनगिन्ती लाखौँ लाख मान्छे हो। यो उपत्यकाको समन्वय समितिमा हेमरत्न शाक्यजीलाई म स्वागत गर्न चाहन्छु। र यो समितिमा काठमाडौँको जिल्ला सभापति कार्कीजी त उसै हुनुहुन्छ, यहीँ उहाँकै अध्यक्षतामा अघि हामीले यो गऱ्यौँ, कार्यक्रम गऱ्यौँ। ललितपुर जिल्लाको सभापति उसै हुनुहुन्छ र भक्तपुर जिल्लाको सभापति उसै हुनुहुन्छ। र अर्को अर्जुन बहादुर थापाजी, काठमाडौँको अर्जुन बहादुर थापाजी, अर्जुन बहादुर थापाजी कता हुनुहुन्छ? आउनुभएको छ? आउनुहोस्। अर्जुन बहादुर थापाजी, क्षेत्र नम्बर 7 को अर्जुन बहादुर थापाजी, यो काठमाडौँ उपत्यकाभित्रका हामी जस्ता काठे नेवारको अगुवा, महर्जनको अगुवा अनि आन्दोलन गर्न जाने विशेषज्ञ। हामीले आन्दोलन त भनेका छैनौँ, तर अब उहाँहरूको समितिले बसेर कहाँ कहाँ कस्तो कस्तो समिति बनाउनु पर्यो, डाक्टरहरूको समिति बनाउनु पर्यो, कुरा गहिरो छ, गफ मात्रै गरेर आन्दोलन हुँदैन। अब बसोबास र कहाँ बन्दोबस्त गर्नु पर्यो, त्यहाँ पनि कुरा गहिरो छ। यति एउटा पार्टी प्यालेसले हामीलाई सित्तैमा ठाउँ दिएको छ भन्ने हाम्रो कुरो छैन, हाम्रो कुरा अर्कै छ। यावत बन्दोबस्तका निमित्त हामीहरूको यो तयारीको क्रममा आफूलाई समर्पण गरेर राजा, मुलुक र धर्म भनेर जो तयारी बन्दोबस्तका निमित्त जो उपत्यका समन्वय समितिका साथीहरू लाग्नु भएको छ, म यहाँहरू सबैका तर्फबाट, राष्ट्रिय शक्ति नेपालका तर्फबाट हृदयदेखि नै आभारी व्यक्त गर्न चाहन्छु। अब राष्ट्रिय शक्ति नेपालले यतिका वर्षसम्म देशमा सङ्गठन निर्माणको काम आफ्नो आफ्नो बडो दुःखले भनौँ निर्माणको काम गरिराखेको, उपत्यकाको अब यहाँबाट यो आन्दोलनको क्रमको सुरुवातमा निकट भविष्यमा 11 गते हामीले जनकपुरमा बारा, पर्सा, रौतहट, मकवानपुर र चितवनको छेउछाउ अनि सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी, उदयपुर का वरिपरिका 12-14वटा जिल्लाको यस्तै किसिमको तयारीको बन्दोबस्तको लागि 11 गते जनकपुरमा हामी जम्मा हुँदैछौँ। त्यसको तयारीको लागि हाम्रो तराई मधेस क्षेत्रका प्रमुख यादवजी कहाँ हुनुहुन्छ? यहाँ यादवजी आउनुभएको छ, उहाँ एउटा प्रतिनिधिको रूपमा चन्देश्वर यादवजी, त्यो क्षेत्रभरि सबै जिल्ला समितिहरू गठन भइसकेर अब 11 गते त्यो क्षेत्रैभरिको जिल्ला समितिका साथीहरू जम्मा भएर सके त्यहाँ एउटा विशाल र्याली समेत पनि गरिकन त्यहाँ एउटा त्यस भेगको लागि एउटा अर्को आन्दोलन बन्दोबस्त समिति तयार हुँदैछ। त्यस पछाडि यो महिनाको भित्रमै 24-25 गतेकै भित्रमै भैरवामा चितवनको पल्लो भाग अनि नवलपरासी, पाल्पा, स्याङ्जा, त्यस पछाडि गएर यो कपिलवस्तु, अर्घाखाँची क्षेत्रका र भेगका साथीहरूको अर्को तयारीको बन्दोबस्त भइराखेको छ। यहाँहरूलाई मैले यो जानकारी गराएको कारण यहाँहरूको समयले मिल्यो भने यी ठाउँहरूमा अब भैरवाको लागि चाहिँ नि मिति तोकिया छैन, यो महिनाभित्रै नै हुन्छ। त्यस पछाडि मध्य पहाडी भागको हिसाबले पोखरा, लमजुङ, कास्की अथवा त्यो भेगतिर म्याग्दी, बागलुङ यो भेगतिरको लागि एउटा अर्को भएर देशैभरिका जिल्ला र जिल्ला समितिका साथीहरूले त्यसमा सहभागिता गराएर आन्दोलन गरेको गरे, गरेको गरे। यो आन्दोलन ज्यानमारा आन्दोलन होइन, ज्यानमारा आन्दोलनको विरुद्धको शान्तिपूर्ण आन्दोलन हो। हामीले शान्तिपूर्ण तरिकाले यो काम गर्न सक्छौँ भन्ने कुराको धेरै कसरत, धेरै विद्वानहरूसँग ज्ञान गुणका कुराहरू लिएर मलाई बडो गौरव छ। आज त्यसै सिलसिलाको एउटा विशिष्ट व्यक्तित्व हाम्रो जगमान गुरुङजी, अब व्यक्तिगत पारिवारिक रूपमा भन्नुहुन्छ भने उमेर हामीले सोधखोज गरेका छैन, मभन्दा भाइ हुनुहुन्छ कि दाइ हुनुहुन्छ थाहा भएन, तर मेरो बुवाको मानसपुत्र चाहिँ हो। उहाँले आफैले जब बुवाको पुत्र हो भनेपछि त मेरो त कि दाइ हुनु पर्यो कि भाइ हुनु पर्यो, हुन्न भनेर नि सुख पाइनेवाला छैन, म तेरो चाहिँ होइन भन्न पाइँदैन। उहाँले त्यसो भन्नुहुन्न होला जस्तो लाग्छ मलाई, किनभने उहाँले सार्वजनिक रूपमा सधैँ म बुवा डोरबहादुर विष्टको मानसपुत्र हुँ भनेर भनिरहने व्यक्तित्व हुनुभएको हुनाले मैले यो कुरा गरेँ। आज हिन्दुत्व र राजा, हिन्दुत्व र राज संस्था यो कसरी एकै ठाउँमा गाँसिएको छ भन्ने कुरा विशेष रूपमा राष्ट्रिय शक्ति नेपालका मान्छेले नबुझी नहुने, थाहा नपाई नहुने। यहाँ असाध्यै स्लिक भन्छ नि अङ्ग्रेजीमा, स्लिक मैन तरिकाले भित्रभित्र षड्यन्त्र घुसेको छ। ख्याल गर्नुहोस्, हिन्दुत्व त चाहिने तर राजा नचाहिनेहरू यहाँ धेरै छन्। गणतन्त्रात्मक हिन्दू राज्य हुनुपर्छ भन्नेहरू धेरै छन्। हामीले खोज्या चाहिँ के हो? हामी चाहिँ के विश्वास गर्छौँ भने नेपाल राष्ट्र, राजा र हिन्दुत्व भने एउटै सिक्काको दुईटा पाटा हो, यो रौँ बराबर तलमाथि हुन सक्दैन। हिन्दू नभए राजा हुँदैन, राजा नभए हिन्दू हुँदैन। अर्काले बनाइदिएर हिन्दू भइने होइन। यिनै कुराहरूको बारेमा लौ न राष्ट्रिय शक्ति नेपालका हाम्रा वरिष्ठहरूलाई, विशेषज्ञहरूलाई, विद्वानहरूलाई भनिदिनु पर्यो तपाईँले भनेर हामीले विशेष अनुरोध गऱ्यौँ र त्यो अनुरोधलाई स्वीकार गरेर आज प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति र यस विषयको प्रकाण्ड विद्वान जगमान गुरुङजी हाम्रो सामान्य हुनुहुन्छ। त्यसैले आज हामीले अरू राजनीतिक भीषण भाषण भन्दा पनि यस्तै कुराहरूको ज्ञानको भण्डार लिएर बाँकी आन्दोलनमा जान सजिलो होस् भनेर हामीले यो प्रबन्ध गरेका हौँ। अब यहाँ आजको कामको सन्दर्भमा दुई तिनवटा बडो गौरवशाली उल्लेखनीय विषयहरू पनि बनेको छ। तपाईहरूले काभ्रे जिल्लाको कमला थापाको नाम सुन्नुभएको होला। काभ्रे जिल्लाको कमला थापा, जसलाई म आजभन्दा 40 वर्ष अघिदेखि बहिनी भन्छु, हामी छिमेकी जिल्लाको नाताले नजिक पनि छौँ। उहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय संसदको संसद सदस्य पनि हुनुहुन्थ्यो। उहाँले बारम्बार यो फेसबुकमा लेखिरहने स्ट्याटसहरू सबै लेखेको तपाईँहरूले देख्नुभएकै होला। अब हामी हाम्रा केही वरिष्ठ व्यक्तित्वहरूलाई राष्ट्रिय शक्ति नेपालमा हामी प्रवेश गराउँछौँ अनि त्यस पछाडि केही साथीहरूले आज आफ्नो आफ्नो अभिव्यक्ति दिनुहुनेछ। सबैभन्दा मूलत हाम्रो जगमान गुरुङजी, आदरणीय जगमान गुरुङजी लाई हामी अनुरोध गर्छौँ। त्यसो भएको हुनाले अब त्यो कामलाई सहजीकरण गरिदिनुको लागि म हाम्रो सचिवालय प्रमुख लम्सालजीलाई अनुरोध गर्छु। म त तपाईँहरूसँग सधैँ छँदैछु। आज कुनै त्यस किसिमको राजनीतिक भाषण यताउति भन्दा पनि यो सङ्गठन सुदृढीकरणका काममै हाम्रो मूल व्यस्तता हो। यहाँहरू सबैलाई आइदिनु भएको, आफ्नो समय खर्च गरिदिनु भएको, हामीलाई माया गरिदिनु भएको म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। सरकारलाई वा अहिलेको परिस्थितिलाई गाली गरेर हामी यसो गर्न लाग्या भन्नुपर्ने अवस्था केही छैन। हामी तिनवटा कामका निमित्त हिँडेका मान्छे हौँ। मन, वचन र कर्मले हामी पदमा जान गरे पनि होइन, पद प्राप्तिको निमित्त गरे पनि होइन, तर राजा नरहे, राजसंस्था नरहे यो देश रहन्न भन्ने हामीलाई विश्वास लागेको छ। हाम्रो भित्र मनले त्यसो भन्छ। पहिचान नभएको मान्छे हुँदैन, पहिचान नभएको देश बनाए भनेर हामीलाई भित्र दुखेको छ, पीर परेको छ। समयको सन्दर्भमा पछाडि परेका क्षेत्रलाई हेर्नुपर्छ, पछाडि परेको वर्गलाई हेर्नुपर्छ, उत्पीडनमा परेको वर्गलाई अझ बढी विशेष हेर्नुपर्छ। तर जात र भाषाको नाममा देश बाँड्नु हुँदैन, सङ्घीयता खारेज हुनुपर्छ। हाम्रो मूल कुरा यति हो। यति कामको निमित्त हामीले गर्ने हो। शासन त कुन कुन दलले गर्न मन लाग्छ गरी खाओस्, हामीलाई केही भन्नु छैन। यति कामको निमित्त जुन दलमा भए पनि, जहाँ बस्या भए पनि, काहीँ यहाँ दरखास्त हाल्नुपर्ने पनि छैन, काहीँ छोड्नुपर्ने पनि छैन। छोडेर म तिमीलाई छोडिदिएँ यहाँ आएँ भन्नुपर्ने पनि छैन। यो तिनवटा कुराको निमित्त म पनि छु है भन्ने मात्रै हो राष्ट्रिय शक्ति नेपालमा बस्ने। त्यसो भएको हुनाले यहाँहरू सबैलाई आज एक भयो, त्यो अब 11 होस्। जति मैले युवा साथीहरूलाई आज रुद्राक्षको माला पहिराउने सौभाग्य पाएँ र जुन व्यक्तित्वहरू आज हामीसँग यहाँ गाँसिँदै हुनुहुन्छ उहाँहरू एक होइन हजारौँ हो। अब दिन दुगुना रात चौगुना यही किसिमबाट वृद्धि हुँदै जाओस् र राष्ट्र फेरि राष्ट्रको लिगमा आओस्, यो देश सनातनी होस्। यो देशमा 300 वर्षदेखि शासनमा चलिराखेको, आदि अनादिकालदेखि चलिराखेको भूपति नृपतिको बसोबास होस् र देशमा एकता जागोस्। यति शुभकामनाका साथ म तपाईँहरूबाट बिदा हुन्छु। धेरै धन्यवाद।
राष्ट्रिय शक्ति नेपालका सभापति, यस कार्यक्रमका प्रमुख अतिथिज्यू र मञ्चमा आसीन हुनुभएका मेरा आदरणीय व्यक्तित्वहरू, यति सानो उमेरदेखि गङ्गा राणा दिज्यूको गीत सुन्दै अहिलेसम्म पनि गुनगुनाउँदै आएका हामी बालिकाहरू, दिदी सरी मीरा राणा दिदी, उहाँको मलाई लाग्छ म कन्फ्युज भएको छैन भनेदेखि कुमार बस्नेतज्यूसँग गाएको एउटा गीत धेरै याद आउँछ, असाध्यै राम्रो लाग्छ। दिदी म पनि कुँवरको छोरी भएको हुनाले दिजु भनिरहेको छु। त्यसकारण
गाइदिउँ गाइदिउँ, त्यो गीत पनि गाइदिउँ के।
बिर्सिसकेँ। अनि जे होस्, मेरो आदरणीय नेता भनौँ, दाजु भनौँ, 7 पटक मन्त्री भइसक्नुभएको बौद्धिक व्यक्तित्वले आज यो सानो बहिनीलाई पनि सम्झेर आफ्नो राष्ट्रिय अभियानमा जोड्न चाहनु भएकोले मैले त्यो अनुरोधलाई स्वीकार गरेर मेरो दाईको आदर गर्दै म यहाँ तपाईँहरूसँग जोडिन आएको छु। यस कार्यक्रममा मञ्चमा हुनुभएका डाक्टर जगमान गुरुङज्यू, इतिहासविद, आदरणीय व्यक्तित्व, धर्मगुरुहरू दाहिनेपट्टि हुनुहुन्छ, त्यस्तै आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, साँच्चै दाजु के हो, जङ्गली कानुन सुरु भए जस्तो लाग्छ नि त कि कसो? हिजोदेखि जङ्गली कानुन सुरु भए जस्तो लाग्न थाल्यो। हामी त भन्दै आएको थियौँ, हामी कुन युगमा पुग्न खोज्दैछौँ। तपाईँहरूसँग म माफी माग्दै भन्न चाहन्छु, गङ्गाजीले अघि भन्नुभयो उहाँ 70 सालको सांसद, दोस्रो संविधान सभा, म 64 सालको सांसद, पहिलो संविधान सभा। ती संविधान सभादेखि नै हामी भन्दै आएको थियौँ, यो देश, यो राष्ट्र यदि जोगिएको छ, विश्वमा परिचित भएको छ भने मात्रै विश्वको एक मात्र हिन्दू राष्ट्र, हिन्दू राष्ट्रको राजा सम्राट त्यति मान्ने थियो। तर आज खोइ खोइ भित्र मनमनमा त कसैले राखेका होलान्, तर बाहिर व्यक्त गर्न हिचकिचाइरहेका छन्, लाज बानिरहेका छन्। त्यो किन भन्दाखेरि भोलि चुनावमा टिकट पाइँदैन कि, पदमा जान पाइँदैन कि, नेता रिसाउँछ, मेरो पार्टी रिसाउँछ। म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, पार्टी तब हामी जन्मिसकेपछि धेरै पछि हामीले राजनीति बुझ्न थालेपछि पार्टी चुन्यौँ होला। पहिला त यो धरतीले जन्मायो। कुन धरतीमा जन्मियौँ? नेपाल राष्ट्र, हिन्दू राष्ट्र। त्यसकारण जहाँ धर्म नै रहँदैन त्यहाँ संस्कृति, सभ्यता, मर्यादा हामीले चाहिँ नि कसरी राख्न सक्छौँ? जुन मर्यादाभित्र रहेर हामी बाँधिएका छौँ, हामीले एक अर्कोलाई सम्मान गर्न जानेका छौँ, त्यो सम्मान आज कहाँ पुगेको छ? मलाई त धेरै अप्ठ्यारो लाग्छ। पहिलो संविधान सभामा यही कुराहरू म लगायत हाम्रा धेरै वरिष्ठ साथीहरूले राख्नुभएको थियो। धर्मनिरपेक्ष होइन, धर्म सापेक्ष हुनुपर्छ र हिन्दू राष्ट्र राजा सहितको प्रजातन्त्र नै हाम्रो सबैभन्दा उपयुक्त शासन व्यवस्था हो भनेर यी राख्ने सांसदहरूको जमात पनि धेरै नै थियो। दाजु, मैले यो झुट बोलिरहेको छैन, म यो धेरै अगाडिदेखि लेख्दै पनि आइरहेको छु। म अहिले फेरि बिर्स्यौँला, बोल्दा बोल्दै धेरै भयो। केशरबहादुर दाई, मञ्च नपाएको, पाएपछि छोड्नै मन नलाग्ला फेरि। म अहिले बोल्दा बोल्दै बिर्स्यौँला पनि, म एउटा कुरा बोलिहाल्छु। अघि गङ्गाजीले भन्नुभयो 5 बुँदे सहमति हो। त्यो 5 बुँदे सहमति 7 पार्टी, तत्कालीन 7 पार्टी र राजाको बिचमा भएको थियो। आज त्यो 5 बुँदे सहमति कहाँ छ? त्यो 5 बुँदे सहमति लिएर जाने तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाका दूत अहिले पनि जिउँदै हुनुहुन्छ यहाँहरूको सामुन्ने, तपाईँहरू सुपरिचित पनि हुनुहुन्छ। उहाँले नै पुर्याउन जानुभएको थियो र उहाँले भन्नुभएको थियो, सरकार अहिले हामीले सकेनौँ, उपयुक्त समयमा हामी यहाँलाई जस्तोको त्यस्तै सम्मानका साथ हामी फिर्ता लिएर आउनेछौँ। त्यो दिन कहाँ गयो? आज जनताले उहाँलाई सोध्ने पर्ने दिन आयो। त्यो 5 बुँदे सहमति निकाल, राजालाई के दिएका थियौँ? त्यो कागजको खोस्टो होइन, त्यो सम्झौता थियो। त्यो सम्झौता निकाल र हामीलाई पनि देखाऊ। यो सञ्चारको जगत हो। आज विश्वलाई सञ्चारले एउटा ग्लोबल भिलेज भन्छौँ नि हामी, सानो चाहिँ नि गाउँमा परिणत गरिदिइसकेको छ भने आज सञ्चारबाट सुसूचित हुनुपर्ने, समाचारबाट सुसूचित हुनुपर्ने जनतालाई किन गुमराहमा राखियो? त्यो 5 बुँदा के थियो? यदि तपाईँहरू सुन्न चाहनुहुन्छ भने म अहिले पनि बताइदिन सक्छु। र मैले दाइले त्यो हेरी पनि सक्नु भएको छ। यो अगस्तको 9 तारिकमा मैले लेखेको आर्टिकल छ। त्यो आर्टिकलमा मैले त्यो 5 बुँदा जस्ताको तस्तै निकालेको छु। म यो तपाईहरूलाई मैले आयोजक ज्यूबाट अनुमति पाउँछु भने म यो सुनाउन तयार छु। हजुरहरूको अनुमतिले म यो 5 बुँदा जुन मैले चाहिँ नि आजभन्दा 4 महिना अगाडि मैले लेखिसकेको थिएँ, आज म यहाँहरूलाई जस्ताको तस्तै म सुनाइदिन्छु। एकैछिन मेरो ब्याग प्लिज, चस्मा पो निकाल्नुपर्छ त, सरी होइन यो चस्माले काम दिँदैन नि,
यसो चान्चुने चस्माले कहाँ पढ्न नक्कली लाउनुपर्छ नि, नक्कली।
माफी चाहेँ ढिलो भएकोमा। यो थियो राजा र 7 पार्टी बीच भएको 5 बुँदे सहमति सम्झौता। विक्रम सम्वत 2063 वैशाख 11 गते तत्कालीन दल र श्री 5 ज्ञानेन्द्र बीच भएको 5 बुँदे सहमति निम्नानुसार थिए। 1. परिवर्तन विक्रम सम्वत 2047 को संविधानलाई टेकेर गर्ने। 2. विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्ने। 3. बहुदलीय व्यवस्था कायम राख्ने। 4. महत्त्वपूर्ण बुँदा भनेको यो 4 नम्बरको छ, संवैधानिक राजतन्त्र युग युगसम्म रहिरहनेछ। 5. यी सबै सहमति एक अर्कामा कायम रहनेछ र इमान्दारिताका साथ कार्यान्वयन गरिनेछ। यो खोइ अब तपाईहरूले सबैले यसको खोजी गर्ने, यसलाई निकाल्न लगाउने दिन आयो। यो 7 पार्टीको बीचमा भएको छ, त्यसकारण यो जङ्गली युग होइन। अब हामी जङ्गली युगमा प्रवेश गर्न चाहँदैनौँ। जङ्गलबाट त लिएर आएर संसदमा हुलिसकेको छ। यो संसदीय व्यवस्था हो, यो एकतन्त्रीय शासन होइन। एकतन्त्रीय शासन हुँदा त राजालाई हामीले पनि गाली गरेकै हौँ। जनतालाई चाहिँ अधिकार देऊ, दरबारमा मात्रै सीमित राख्न पाइँदैन भनेर लडेकै हो। 62-63 सालको आन्दोलन हामीले गरेका हौँ। एउटा मेरो दाईले भन्नुहुन्थ्यो, बहिनी मेरो जुझारू, यो बहिनी पनि यही सडकमा रत्न पार्कमा बार बार बोलेको थियो 62-63 को आन्दोलनमा। त्यति बेला त्यो आन्दोलनको उद्देश्य त्यो थिएन, गणतन्त्र संविधान सभाको कुनै मागै थिएन, त्यो एजेन्डै थिएन हाम्रो। यो सबै काङ्ग्रेसीहरूलाई थाहा छ, तपाईँहरूले सोध्न सक्नुहुन्छ। म पनि त्यति बेलाको तत्कालीन आन्दोलनको एउटा महिला सङ्घको महामन्त्रीको हैसियतले म पनि अग्रै पङ्क्तिमा थिएँ। त्यसकारण मलाई यो 5 बुँदा पनि थाहा छ र ती कुराहरू पनि थाहा छ। गिरिजाबाबुले बारम्बार रोक्नुहुन्थ्यो, गणतन्त्रको नारा नलगाऊ, संविधान सभाको मागको नारा नलगाऊ। उहाँले रोकेर पनि रोकिनु सक्नु भएन, केही युवाहरूबाट त्यो लाग्यो। अब म त्यतातिर जान चाहिनँ। त्यसकारण आज यस कार्यक्रममा म जोडिनुको उद्देश्य हामी पनि छौँ, हामी पनि कहीँ न कहीँ छौँ, तपाईँहरूसँगै छौँ। पार्टी कुन पार्टीमा आबद्धको कुरा होइन, यो देश जोगाउने कि नजोगाउने, राष्ट्र रहे पार्टी रहला, पार्टी रहे राजनीति गरौँला, देशै नरहे कहाँ राजनीति गरौँला, यस कारणले जोडिन आएको। त्यसकारण म नेपाली काङ्ग्रेसको एउटा पूर्व सांसद भइकन पनि भोलि लेख भन्लान्, गाली पनि आउला, मलाई त्यसको प्रभाव पनि छैन। किनभनेदेखि व्यक्ति व्यक्तिले जुडेर चाहिँ नि निर्माण गरेको यो पृथ्वीनारायण शाहको अथक प्रयास र साहसले निर्माण गरेको एक राष्ट्र हो। आजका नेताहरूलाई सिंहदरबारमा बसेर बोलिदिए पुग्छ, यो ठाउँमा कर्फ्यू छ, यो ठाउँमा चाहिँ नि के भएको छ, यो अहिले हिजोदेखि लागेको छ नि, निषेधाज्ञा लागेको छ। कस्तो सजिलो छ, कस्तो सजिलो छ। 5 भन्दा हिँड्न नपाइने। ए त्यो कानुन त चाहिँ नि यिनलाई पनि त लागू हुन्छ होला नि त। यिनीहरूको बिहामा किन 51 जना भन्दा बढी जन्ती जान नपाइने, भोज खुवाउन नपाउने त पञ्चायतकालमै बनेको कानुन हो नि। तर आज नेताहरूले 7 दिनसम्म 5 तारे होटलमा भोज खुवाउँछन्, कहाँबाट आयो त्यो पैसा? हिजो त हामी चप्पल लाउन पनि नसक्ने उत्पादनै थिएन। जब छाला जुत्ता कारखाना बन्यो, अहिले केही नेताहरू भन्दै हुनुहुन्छ जुत्ता लाउने मान्छे छैन, त्यसकारण बन्द गरेको। कस्तो सजिलो, बेचेको कस्तो सजिलो। शास्त्र दत्त पन्तज्यू अस्ति मात्रै पनि भन्दै हुनुहुन्छ, डाक्टर शास्त्र पन्तज्यू 42 सालसम्म 10वटा धान चामल निर्यात कम्पनी थियो होइन दाइ? 10वटा धान चामल निर्यात कम्पनी थियो। कुलेखानी आयोजना बन्दाखेरि कोरियनहरू यहाँ काम गर्न आउँथे, मलाई चाहिन्छ, काम गर्न आएका थिए। त्यति बेला हामी जिस्काउँथ्यौँ, त्यति बेला छेपारो पनि बाँकी रहेन। छेपाराले रङ बदल्छ भन्थे, तर उनीहरू त चक्कुले ट्वाक्क हिर्काउँथे रे, त्यो छेपारोको ऊ बोक्रा छोडाएर काँचै खान्थे अरे। भनेको मतलब आज ती कोरियन, दक्षिण कोरिया कहाँ पुग्यो? 20 वर्षमा सँगसँगै आन्दोलन भएका देशहरू आज कहाँ पुगे? दोस्रो विश्वयुद्धपछि युरोप कस्तो भयो? तर नेपाल यत्रो सुन्दर देश, धनी देश, यो गरिब देश होइन। हामीलाई चित्त दुख्छ कसैले यो गरिब देश भनेर भन्यो भने, यो गरिब देश होइन, गरिब बनाएका यी दरिद्र नेताहरूले हो, यी दरिद्र नेताहरूले हो। यो दरिद्रताको अन्त हुनुपर्छ अब। त्यसकारण म नेपाली काङ्ग्रेसको कार्यकर्ता भएर पनि म यहाँ किन तपाईँहरूसँग बोलिरहेको छु भनेदेखि म बीपीको कार्यकर्ता हुँ। आजका यी भ्रष्टाचारी, अत्याचारी, अन्यायी नेताहरूले बनाएको कार्यकर्ता होइन। आज दाइले यहाँ सदस्यता बाँड्दै हुनुहुन्छ, त्यस्तो सदस्यता हामीले त बीपीसँग लिएको हो। 37 सालमा बीपीसँग लिएको हो। त्यसकारण हामी बीपीका कार्यकर्ता हौँ। बीपीले के भन्नुभएको थियो म त्यो पनि एकचोटि तपाईँहरूलाई भन्छु। बीपीले भन्नुभएको थियो, देशमा नेताहरूले अन्याय अत्याचार गरिरहे भने कार्यकर्ताहरूले त्यसलाई औँल्याउनुपर्छ, देखाइदिनुपर्छ, नेताज्यू यहाँनिर गल्ती भयो तपाईँहरूबाट भनेर औँल्याइदिनुपर्छ भनेर भन्नुहुन्थ्यो। यदि ती कार्यकर्ताहरूले, नेताहरूले अन्याय अत्याचार गरिरहँदाखेरि पनि ती कार्यकर्ताहरू बोल्न नसक्ने हुन्, बोल्दैनन् भने कि त तिनीहरू नेताका दास हुन् कि चरम अवसरवादी हुन् भनेर भन्नुभएको थियो। आज हामी देखिरहेछौँ चरम अवसरवादिताले देश धेरै धेरै नोक्सान भयो। त्यसकारण बहुदलीय व्यवस्था, संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था नै यो देशको सबैभन्दा उत्तम व्यवस्था हो भन्न म चाहन्छु। एउटा कुरा मलाई यहाँ समयको ऊ आइसकेको छ, म अनुरोध गरेँ, मैले अनुशासन तोड्न खोजेको होइन। आज यहाँ इतिहासविद धार्मिक गुरु हुनुहुन्छ, म एउटा कुरा नभनिकन जान्न, अनुमति फेरि चाहेँ। दाजु डाक्टर साहब, के धर्मले पाप तीन किसिमका हुन्छन् भनेर भनेको रहेछ हो? समाजमा पाप तीन किसिमको हुन्छ अरे, एउटा पाप, एउटा महापाप, एउटा पाप, एउटा अति पाप र अर्को तीन महापाप। पाप मात्रमा पाप त हामीले पनि गरेका होनौँ, हिँड्दाखेरि कति कमिला भट्याङ्ग्राहरू कुल्चेका छन्, कहीँ झुट बोलिया होला, त्यो पनि त झुट पापै हो होइन र? यी साधारण पाप त हामीले गरेका छौँ। कहीँ सानोमा चाहिँ नि बुवाको खल्तीबाट पैसा पनि चोर्यौँ होला है, चोरेको त छैन तर पनि भन्नु त पर्यो है। त्यसकारण ती भनेको साधारण पापहरू, जुन पापलाई हामी दिनौँ पूजा गर्दाखेरि मोक्ष माग्दाखेरि पनि त्यो चाहिँ नि मोक्ष पाइन्छ। अति पाप जस्तो जघन्य अपराध, मारकाट, चोरी डकैती, अपहरण, यिनीहरूमा सजाय भोगेपछि मात्रै पाप कट्टा हुन्छ। त्यसमा मोक्ष पाउनको लागि मागेर, माफी मागेर मात्रै माफ हुँदैन, त्यसको सजाय भोगेपछि मात्रै कट्टा हुन्छ। अर्को महापाप, जुन पापको कुनै मोक्ष छैन, त्यसको क्षमा छैन, क्षमा दिन सकिँदैन, त्यो पाप महापाप। म गल्ती भएँ भने धार्मिक साधु सन्तहरूले मलाई माफ गर्नुहोला। यो महापाप कस कसले गर्यो, आज पनि गर्दैछन्, म भनेर सम्झिउन्, म त्यसको लागि यो भन्न खोजेको हुँ। हेर्नुहोस्, हिजो जङ्गलमा हुँदा पनि छल गरी गरी, अपहरण गरी गरी, झुक्काई झुक्काई लगेर जनता मारियो। 10 मुरी धान भित्र्याउने मान्छे गाउँको ग्रामीण जनता, त्यो के सामन्ती थियो? सामन्ती हुन सक्छ? 10 मुरी धान भित्र्याउने त्यस्ता पनि मरे। शिक्षक मारियो, कति मारियो, कति मारियो। काङ्ग्रेसले यो बुझोस्, काङ्ग्रेसले त छानी छानी चुनी चुनी मार्यो। एमालेहरूलाई उनीहरूले छोडेनन्, किन भन्दा उनीहरूको वर्गीय मित्र भनेर। त्यसकारण आज काङ्ग्रेसको घाँटी जोडिएको छ, घाँटी जोडिएको छ। हिजो टाउको मूल्य तोक्ने र आज 17,000 मान्छे मार्ने को घाँटी जोडिएको छ। नेपाली काङ्ग्रेसले काँधमा बोकेको छ। म नेपाली काङ्ग्रेसका नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरू किन अपराध छुट्याउन सक्नुहुन्न? आज जनता भोका पीडा खान नपाएर विदेशिनु परेको, खाडीमा गएर काम गर्नु परेको, बेन्चा ठोक्न परेको त तपाईँहरूले देख्नु भएन। उल्टो बिना ढेउबाके हामी पठाउँछौँ भनेर भन्नुहुन्छ। बिना ढेउबा विदेश पठाउने, बिना भिसा नै, भिसै चाहिँदैन, पैसा पनि चाहिँदैन भनेको थियो अझ चुनावमा त। तर आज लर्को लागेर दिनको चाहिँ नि 2500 जाँदा पनि यहाँहरूलाई चाहिँ नि कुनै चिन्ता लागेको छैन। त्यसकारण त्यस्ता व्यक्तिहरू यो सत्तामा रहुन्जेलसम्म, यो देशमा रहुन्जेलसम्म यो देशको शान्ति कहिले हुँदैन। त्यसकारण जस्तो यो महापापमा त्रेतायुगमा, त्रेतायुग पनि होइन, धर्मयुगमा रामको युग कहिले डाक्टर साहबसँग मैले सोधेँ, रामले जब रावणलाई मारिसकेको थिए, रावणलाई मारिसकेको थिए, तर पनि ऊ शिवभक्त नै रह्यो, शिवभक्त नै थियो। ऊ शिवकै चाहिँ नि भक्त रहेर उसले चाहिँ नि आफूले चाहिँ नि गरिरह्यो। पार्वतीलाई दया लाग्यो, महादेवले उनलाई दर्शन दिनु भएन, पार्वतीलाई दया लाग्यो। पार्वतीजी भन्नुहुन्छ, हे प्रभु, श्री रामले रावणको हत्या पनि गरिसक्नुभयो, अब उसको पाप पनि त मोक्ष भयो नि, त्यसकारण प्रभुले किन दर्शन नदिनुभयो, एकचोटि दर्शन दिनु पर्यो प्रभु भनेर शिवजीलाई पुकार्नु भएछ। शिवजीले भन्नुभयो, पार्वती तिमी बुझ्दिनौ, तिमी बुझ्दिनौ, रावणको पाप मोक्ष हुँदैन, त्यो क्षम्य छैन। किन भनेदेखि रावणले सीताजीको हरण गर्दाखेरि यदि उसले आफ्नै रूपमा अपहरण गरेको भएदेखि उनले मोक्ष पाउने थियो। तर एउटा ज्ञानी पुरुष, एउटा वृषभ ऋषिको छोरा, चार वेदको ज्ञाता, त्यस्तो चाहिँ नि व्यक्तिले सीताजीको अपहरण गर्दा साधुको भेष धरेर उसले अपहरण गरेको हुनाले यो जुगन जुगसम्म चाहिँ नि यसको चाहिँ नि अपराध रहिरहने भएको हुनाले उसलाई मैले मोक्ष गर्न मिल्दैन, उसले मोक्ष पाउँदैन पार्वती भनेर भनेपछि मात्र चाहिँ नि पार्वतीको चाहिँ नि चित्त बुझ्यो भने यस्तो किसिमको पाप आज यहाँ भ्रष्टाचार, अन्याय, अत्याचार, नागरिकको बेचबिखन, आफ्नो देशको नागरिकको बेचबिखन, बिचौलिया यी माफिया तन्त्रहरूबाट चलेको यी नेताहरूबाट यो देशको भलो कुनै हालतमा हुँदैन। आजसम्म हामी जति थोरै जम्मा भएको होलाौँ, धेरै जम्मा भएको होलाौँ, त्यसकारण हामी कहाँ छौँ, कुन पार्टीमा छौँ त्यो कुरा होइन। राष्ट्र, राष्ट्रियता र धर्म संस्कृति जोगाउँ, राजा सहितको प्रजातन्त्रको लागि हामी लड्न सकौँ। यो हिम्मत अब नेपाली जनतामा चाहिँ नि आउनु पर्यो भन्नको लागि यही दुई शब्द बोल्दै मैले धेरै बोलेँ, समय अलिकति लिएँ। मैले यो मर्यादा उल्लङ्घन नगरे तापनि मैले धेरै बोलेकोमा क्षमा पनि चाहँदै यहाँहरूसँग अनुहार देखाउन पाएको र राष्ट्रिय शक्तिले यो मौका दिएकोले, राष्ट्रिय शक्ति नेपालले यो मौका दिएकोमा म धेरै धेरै दाईप्रति आभारी हुँदै यहाँहरूसँग बिदा हुन्छु। फेरि पनि भेट्ने इच्छासहित। हस् त, धन्यवाद, नमस्कार, जय नेपाल।